नमस्कार, म मदन पौड्याल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। पार्टी संसदीय दलको नेतामा कांग्रेसले भीष्मराज आङदेम्बेलाई अघि सार्यो। अलोकप्रिय हुने काम नगर्न सरकारलाई महामन्त्री पौडेलको सुझाव। आउँदो बजेटले राष्ट्रिय अर्थतन्त्रमा गुणक प्रतिफल सिर्जना गर्ने योजना आयोगका सदस्य आचार्यको दावी। निजी क्षेत्रलाई सम्मानजनक व्यवहार हुनुपर्नेमा जोड। खोप लगाउन छुटेका बालबालिकालाई खोज र खोप अभियान सञ्चालन। नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई खोप दिइने। युरोपेली संघको मेड इन युरोप योजनामाथि चीनको कडा आपत्ति। आवश्यक परे प्रतिरोधात्मक उपायहरू अपनाउने संकेत। र एसियन बीच गेम्स महिला कबड्डीको उपाधि भारतले जित्यो। नेपाल खबरमा अब पूरा खबर। नेपाली कांग्रेसले भीष्मराज आङदेम्बेलाई पार्टी संसदीय दलको नेताका रूपमा अघि सारेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपा ललितपुरमा आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सभापति गगन कुमार थापाको प्रस्तावमा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसद आङदेम्बेलाई संसदीय दलको नेता बनाउने सर्वसम्मत निर्णय भएको महामन्त्री गुरुराज घिमिरेले जानकारी दिनुभयो। संसदीय दलको नेतामा 3 जना नेताले दावी गरेपछि यसअघि उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा सहमति जुटाउन समिति गठन भएको थियो। समितिको गृह कार्यपछि आज बसेको कार्य सम्पादन समितिले संसदीय दलको नेता सर्वसम्मत गराउने निर्णय गरेको हो। यो सँगै संसदीय दलको बैठकले नेता चयनको बाँकी प्रक्रिया अघि बढाउनेछ। यसैबीच नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले जनमत प्राप्त सरकारले अलोकप्रिय हुने काम गर्न नहुने बताउनु भएको छ। सरकारलाई अलोकप्रिय हुने काम नगर्न उहाँको सुझाव पनि छ। केन्द्रीय समिति बैठकमा सहभागी हुनु अघि बोल्दै उहाँले अहिले अतिक्रमित ठाउँ खाली गर्ने सरकारको अभियान चलाउँदै गर्दा पूर्व तयारी नपुगेको हो कि भन्ने आफूलाई लागेको बताउनुभयो। सरकारको कार्यशैलीबाट नागरिक त्रसित हुनुपर्ने र शास्ति पाउने अवस्था सिर्जना हुन नहुनेमा उहाँको जोड छ। सुकुम्बासीको विषयमा महामन्त्री पौडेलले हटाउनु हुँदैन भन्ने कांग्रेसको धारणा नभएको र सबै सुकुम्बासी थिए भन्नेमा पनि आफ्नो पार्टीको धारणा नरहेको बताउनुभयो। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर सञ्जय आचार्यले आउँदो आर्थिक वर्षको बजेटले राष्ट्रिय अर्थतन्त्रमा गुणक प्रतिफल सिर्जना गर्ने आयोजना तथा कार्यक्रम एवं नीतिगत सुधारको जग निर्माण गर्ने बताउनु भएको छ। नेपाल व्यवस्थापन संघले आउँदो आर्थिक वर्ष 83-84 को बजेटको सम्बन्धमा आयोजना गरेको छलफलमा डाक्टर आचार्यले सुशासनको जगमा दीर्घकालीन सुधार गर्दै बजेट मार्फत राष्ट्रिय अर्थतन्त्रमा गुणक प्रतिफल सिर्जना गर्ने बताउनुभयो। राष्ट्रिय योजना आयोगले समपूरक र विशेष अनुदानको विधि र प्रक्रिया परिवर्तन गर्ने साथै स्रोत साधनको दृष्टिले प्रदेश र पालिकालाई आफै पनि सबल हुन प्रेरित गर्ने उहाँको भनाइ छ। ज्यालाको तुलनामा श्रम उत्पादकत्व न्यून हुनु र व्यापारमा ढुवानी तथा पारवहनको लागत उच्च हुँदै प्रत्यक्ष वैदेशिक लगानी निरुत्साहित भइरहेकोले त्यसमा सुधारको खाँचो रहेको सदस्य डाक्टर आचार्यले बताउनुभयो। अर्थतन्त्रमा 80% र रोजगारीमा 85% योगदान गरिरहेको निजी क्षेत्रको आवाज सरकारले सुन्नुपर्ने र सम्मानजनक व्यवहार हुनुपर्नेमा उहाँको जोड छ। उहाँले करको दर घटाउने र दायरा विस्तार गर्ने विषय सन् 1980 को दशकदेखि विश्वभर प्रचलनमा आएको चर्चा गर्दै औचित्यपूर्ण कर लगाएर स्वेच्छाले कर तिर्ने प्रणालीको विकास गर्न सके दायरा विस्तार हुँदै जाने धारणा राख्नुभयो। साथै कुन करको अधिकतम थ्रेसहोल्ड कति राख्दा उच्चतम कर संकलन हुन सक्छ भन्ने अध्ययनले तय गर्ने उल्लेख गर्नुभयो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले रोयल्टीका रूपमा रूल अफ थम्बको विद्यमान सूत्रका साथै समपूरक र विशेष अनुदानको सूत्र परिवर्तन गर्न सरकारलाई सुझाव दिनुभयो। निजी क्षेत्रले कुनै जोखिम नलिने मनोविज्ञान त्यागेर आए मात्रै सार्वजनिक निजी साझेदारीमा मोडल प्रभावकारी हुने उहाँको भनाइ थियो। पूर्व मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले कार्यपत्र प्रस्तुतिकरण गर्दै उत्पादन, रोजगारी र लगानी वृद्धि बजेटको प्रमुख प्राथमिकता हुनुपर्ने बताउनुभयो। सरकारले वैशाख महिनाभर खोप लगाउन छुटेका बालबालिकालाई खोज र खोप अभियान सञ्चालन गरेको छ। नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई खोप लगाउनका लागि सरकारले खोज र खोप अभियान सञ्चालन गरेको स्वास्थ्य सेवा विभागको खोप तथा बाल स्वास्थ्य शाखाले जनाएको छ। खोज र खोप अभियानमा 15 महिनामा लगाउनु पर्ने नियमित खोप लगाउन छुटेका 5 वर्षदेखि मुनिका बालबालिकालाई 13 प्रकारका रोग विरुद्ध 9 प्रकारको खोप दिइनेछ। सरकारले गएको मंसिर र पुस महिनामा खोप लगाउन बाँकी रहेका बालबालिकाको तथ्याङ्क संकलन गरेको।
छ। नेपालमा अहिले पनि 90% बालबालिकाले पूर्ण मात्रा र 10% बालबालिकाले सबै खोप नलगाएका र 1% बालबालिकाले कुनै पनि खोप लगाएका छैनन्। सरकारले रोग, अपाङ्गता र मृत्युबाट बचाउनका लागि जन्मदेखि 5 वर्षसम्मको उमेरका बालबालिकालाई ती खोप लगाउने गरिन्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार खोपको प्रभावकारिताको कारणले नेपालले सन् 1996 देखि सन् 2023 सम्ममा 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 118 प्रति हजार जीवित जन्मबाट 26.5 प्रति हजार जीवित जन्ममा घटाउन सफल भएको छ। केही जिल्लामा खोप छुट बच्चाको संख्या बढ्न गई दादुरा रुबेलाको महामारी देखा परेकोले मन्त्रालयले बालबालिका लागि छुटेको खोप दिन थालेको हो। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा चार बन्ज्याङभित्रका खबरसहित थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
दैनिक विशेषज्ञ सेवा सहित 24 घण्टा इमर्जेन्सी र ओपिडी सेवाको लागि अब चिनारी हस्पिटल प्राली तुलसीपुरलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू नशा तथा हाडजोर्नी रोग विशेषज्ञ डाक्टर रूपेश कुमार शेरचन,
बाल रोग विशेषज्ञ डाक्टर ऋषिकेश काफ्ले, मुटु पेट तथा फिजिसियन डाक्टर फरहान खान, प्रसुति तथा महिला रोग विशेषज्ञ डाक्टर शेखर थापा र सोमनाथ भण्डारी लगायत विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक बिरामीहरूको चेक जाँच तथा उपचार गरिन्छ।
साथै नाक कान घाँटी छाला तथा यौन समस्या एवं मनोरोगको उपचार तथा परामर्श जनरल सर्जन डाक्टर गोवर्धन नेपालद्वारा दूरबीन विधिबाट अपरेसन सेवा
र वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठद्वारा दैनिक भिडियो एक्सरे सेवा।
विस्तृत जानकारीको लागि चिनारी हस्पिटल प्राली ग लाइन तुलसीपुर दाङ। फोन नम्बर 082520601, मोबाइल 9748706011 र 9810873180।
स्वस्थ जीवन हाम्रो कामना, सर्वसुलभ विशिष्ट स्वास्थ्य सेवा हाम्रो चाहना।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सीधा कुरा, प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा अब थप खबरहरू। म्याग्दीको धवलागिरी गाउँपालिका 4 बगरमा 65 मेगावाट क्षमताको म्याग्दी खोला जलविद्युत आयोजना निर्माण सुरु भएको छ। हाइड्रोभिजन प्रणाली प्रवर्धक रहेको आयोजनाले पहुँच मार्ग अर्थात् सड़क, विद्युत गृह, सुरुङ र प्रसारण लाइन निर्माणलाई समानान्तर रूपमा अघि बढाएको हो। बगर गाउँदेखि बाँध निर्माण स्थल दोभानसम्म डाइभर्सनबाट सड़क र बगरमा कार्यालय स्थापना गरेको आयोजनाका प्रमुख उत्तम पौडेलले बताउनुभयो। विद्युत गृहबाट निस्कने पानी फाल्न 1130 मिटर लामो टेलरेस सुरुङ निर्माण थालिएको उहाँले जानकारी दिनुभयो। म्याग्दी र कुनाबाङबाट खोलाको दोभानमा निर्माण हुने बाँधबाट 75 मिटर लामो र 11.9 मिटर अग्लो बालुवा थिग्र्याउने पोखरी डिसेन्डरमा संकलन गरी 710 मिटर लामो पाइपलाइनबाट ल्याउने पानीलाई 3600 मिटर लामो सुरुङमा राखिनेछ। मुस्ताङका विभिन्न ठाउँमा यार्सा गुम्बा संकलन शुरू भएको छ। तल्लो क्षेत्र थासाङ गाउँपालिका अन्तर्गत कुन्चो, कोवाङ र टुकुचे संरक्षण क्षेत्र व्यवस्थापन समिति अन्तर्गतको उच्च लेकमा यार्सा गुम्बा संकलन शुरू भएको हो। यार्सा गुम्बा समुद्री सतहको 3000 देखि 6000 मिटरको उचाइमा पाइने जडीबुटी हो। बारागुङ मुक्ति क्षेत्र, घरबजोङ र थासाङ गाउँपालिकाको विभिन्न ठाउँमा हरेक वर्ष वैशाखदेखि असार मसान्तसम्म यार्सा संकलन हुन्छ। यार्सा संकलनका लागि जिल्लाभित्रका र बाहिरका मानिसहरू लेक पुग्छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप अन्तर्गतका संरक्षण क्षेत्र व्यवस्थापन समिति सीएमसीहरूले शुल्क लिएर यार्सा गुम्बा संकलनका लागि अनुमति दिने गरेको एक्याप जोमसोमको प्राकृतिक स्रोत संरक्षण सहायक दीपक ओलीले जानकारी दिनुभयो। कार्यालयहरूले यार्सा संकलनको अवधिभर कार्यविधि र मापदण्ड निर्धारण हुन्छ। संकलनको क्रममा हुन सक्ने जोखिम, चोरी सिकारी, वन डढेलो, अवाञ्छित र अपराधजन्य घटना रोकथाम गर्ने शर्त उल्लेख गरी अनुमति दिने चलन रहेको राष्ट्रिय समाचार समितिले जनाएको छ।
अब विदेशको खबर। युरोपेली संघ ईयूले आफ्ना उद्योगलाई सुदृढ बनाउने उद्देश्यले अघि सारेको मेड इन युरोप योजनाप्रति चीनले तीव्र असन्तुष्टि जनाउँदै प्रतिकारात्मक कदम चाल्ने चेतावनी दिएको छ। विशेष गरी रणनीतिक क्षेत्रहरूमा विदेशी कम्पनीहरूलाई सीमित गर्ने खालका प्रावधानले आफ्ना कम्पनीहरूको हितमा प्रत्यक्ष असर पार्ने भन्दै चीनले यसलाई प्रणालीगत भेदभावको संज्ञा दिएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। ईयूले गएको मार्चमा सार्वजनिक कोषमा पहुँच चाहने कम्पनीहरूका लागि नयाँ नियमहरू सार्वजनिक गरेको थियो, जसअनुसार कार, हरित प्रविधि र इस्पात जस्ता क्षेत्रहरूमा काम गर्ने कम्पनीहरूले निश्चित मात्रामा ईयूभित्रै उत्पादन गरिएका सामग्री प्रयोग गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यो प्रस्ताव लामो समयदेखि चलिरहेको छलफल र विवादपछि आएको हो, जसको लक्ष्य युरोपेली उद्योगको प्रतिस्पर्धात्मक क्षमता पुनर्स्थापित गर्नु, औद्योगिक गिरावट रोक्नु र रोजगारी जोगाउनु रहेको छ। चीनको वाणिज्य मन्त्रालयले आज निकालेको विज्ञप्तिमा ईयूको प्रस्तावप्रति गम्भीर चिन्ता व्यक्त गर्दै युरोपेली कमिसन समक्ष आफ्ना टिप्पणीहरू पेश गरिसकेको जनाएको छ। यदि ईयूले यो योजना लागू गरेमा चिनिया उद्यमहरूको वैध अधिकार र हितमा क्षति पुग्ने भन्दै चीनले आवश्यक परे प्रतिरोधात्मक उपायहरू अपनाउने संकेत दिएको छ। इन्डस्ट्रियल एक्सेलरेशन एक्ट नाम दिएको यो प्रस्तावले विदेशी कम्पनीहरूलाई युरोपेली साझेदारसँग सहकार्य गर्न र प्रविधि हस्तान्तरण गर्न बाध्य बनाउने व्यवस्था पनि समेटेको छ, जसले विशेष गरी चिनिया ब्याट्री र विद्युतीय गाडी उत्पादकहरूलाई असर पार्ने देखिन्छ। अब खेल खबर। चीनको सान्यामा चलिरहेको छैटौं एसियन बीच गेम्स अन्तर्गत महिला कबड्डीको उपाधि भारतले जितेको छ। आज भएको फाइनल खेलमा भारतले श्रीलंकालाई 47-31 को अन्तरले हरायो। यो सँगै भारतले लगातार छैटौं पटक यो उपाधि जितेको हो। श्रीलंकाले रजत पदक प्राप्त गर्यो। प्रतियोगितामा नेपाली महिला टोलीले काँस्य पदक जितेको छ। हिजो भएको दोस्रो सेमी फाइनलमा नेपाल श्रीलंकासँग पराजित भएको हो। यस्तै पहिलो सेमी फाइनलमा भारतसँग पराजित भएको बंगलादेशले पनि काँस्य पदक जितेको छ। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। पार्टी संसदीय दलको नेतामा कांग्रेसले भीष्मराज आङदाम बेला अघि सार्यो। अलोकप्रिय हुने काम नगर्न सरकारलाई महामन्त्री पौडेलको सुझाव। आउँदो बजेटले राष्ट्रिय अर्थतन्त्रमा गुणक प्रतिफल सिर्जना गर्ने योजना आयोगका सदस्य आचार्यको दावी। निजी क्षेत्रलाई सम्मानजनक व्यवहार हुनुपर्नेमा जोड। खोप लगाउन छुटेका बालबालिकालाई खोज र खोप अभियान सञ्चालन। नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई खोप दिइने। युरोपेली संघको मेड इन युरोप योजनामाथि चीनको कडा आपत्ति। आवश्यक परे प्रतिरोधात्मक उपायहरू अपनाउने संकेत। र एसियन बीच गेम्स महिला कबड्डीको उपाधि भारतले जित्यो।